आजको सन्दर्भमा हामी खास गरी वाम गठबन्धन र मधेसवादी दलहरूका बीचको अबको सम्बन्ध र पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको पार्टी एकता र वर्तमान सरकारले गरिरहेका केही दीर्घकालीन असर पर्ने निर्णयहरू छन्, ती निर्णयमा वाम गठबन्धन र मधेसवादी दलहरूले कसरी हेरिरहेका छन् भन्ने विषयमा ती दुई गठबन्धनका शीर्ष नेतासँग कुराकानी गर्दैछौँ। र यति बेला नेकपा एमालेका उपाध्यक्ष युवराज ज्ञवाली हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
पछिल्लो समय विभिन्न चरणका निर्वाचनहरू, प्रदेशसभा, केन्द्रीय संसदको निर्वाचन र राष्ट्रिय सभाको निर्वाचन, यी तिनै निर्वाचनमा तपाईँलाई चाहिँ हामीले उम्मेदवारको रूपमा कहीँ कतै पाएनौँ। निर्वाचनबाट किन तपाईँ निर्वाचनमा किन देखिनु भएन यसपटक? यतैबाट सुरु गरेँ मैले।
अब खास गरिकन यो प्रतिनिधि सभाको चुनाव जुन हो, त्यो प्रतिनिधि सभाको चुनावमा मैले दुईटा कुरा पार्टीमा भनेको थिएँ। एउटा कुरा चाहिँ मेरो कार्यक्षेत्र 6 नम्बर प्रदेश र त्यहाँ मैले आफ्नो चुनावमा भन्दा त्यो प्रदेशमा आफ्नो ध्यान केन्द्रित गर्नुपर्छ भन्ने मेरो मान्यता। आफ्नो चुनावमा मात्रै केन्द्रित हुँदा म त्यहाँ चाहिँ जान नसक्ने, हेर्न नसक्ने एउटा स्थिति देखियो। मेरो चुनावको जुन क्षेत्र मलाई भनिएको थियो दाङमा, अब त्यत्तिकै छोडिदिँदाखेरि त्यो रिजल्टमा के प्रभाव पनि पर्न सक्छ भन्ने मलाई आशंका थियो। यद्यपि वाम गठबन्धनले गर्दा अलिकति परिस्थिति बदलिएको थियो, यदि यो गठबन्धन नभएको भए अलि धेरै मेहनत गर्नु पर्थ्यो। एउटा त्यो कारण थियो, मेरो कार्यक्षेत्र र मेरो चुनाव लड्ने क्षेत्र धेरै फरक पर्यो, भौगोलिक रूपमा धेरै टाढा भयो।
5 नम्बर र 6 नम्बर पर्यो।
त्यसले एउटा मलाई एउटा असजिलो त्यो एउटा अवस्था। अर्को कुरा चाहिँ के भन्दा अहिलेको चुनाव प्रणाली धेरै खर्चिलो भएको हुनाले चाहिँ यद्यपि अहिले कतिपयले साथीहरू थोरै खर्चले पनि चुनाव जितेका छन् र निकै धेरै खर्च गरेर पनि चुनाव जितेका छन्, कोही हारेका पनि छन्, होइन, धेरै ठुलो खर्च गरेर पनि हारेका पनि छन्। उदाहरण सामान्यतया म आफ्नो चुनाव क्षेत्रमा जहाँ मैले चुनाव लड्नुपर्ने भनेको छ त्यहाँ मैले चाहिँ धेरै साथीहरूसित छलफल गर्दाखेरि चाहिँ मोटै रकम खर्च गर्नुपर्ने चाहिँ आवश्यकता देखियो, किनकि जो प्रतिस्पर्धी छ त्यो प्रतिस्पर्धीले चाहिँ धेरै खर्च गर्ने अवस्था थियो त्यहाँ।
थियो।
प्रतिस्पर्धीलाई हेरेर पनि खर्च धेरै र थोरै भन्ने हुन्छ। त्यसले गर्दा मैले प्रष्ट रूपमा के बताएको हुँ भन्दाखेरि चाहिँ यति धेरै खर्च गरेर चुनाव लड्न सक्ने हैसियत मसित छैन प्रष्ट रूपमा, र यो प्रणालीलाई सच्याउनुपर्छ, सुधार्नुपर्छ भनेर मैले सार्वजनिक रूपमा पनि बोलेँ, आफ्नो पार्टीको बैठकमा पनि यो कुरा बताएँ र चाहिँ मैले यी दुईटा कुरालाई कारण देखाएर चाहिँ म चुनावबाट ब्याक भएको।
तपाईँले जहाँ नेतृत्व गरेर चुनावमा जिताउन लाग्नुभयो त्यहाँ चाहिँ तपाईँका उम्मेदवार जति थिए ती सबैले जिते।
र त्यहाँ चाहिँ जुन 6 नम्बर प्रदेश हो त्यसमा 100% सबैले चुनाव जिते। त्यसैले मलाई के खुसी छ भने म चुनावमा उठेर म उम्मेदवार भइनँ, म सांसद त बनिनँ, तर मेरो आफ्नो कार्यक्षेत्रमा उठाए जति सबैले जिते, यो सबभन्दा मेरो खुसीको विषय हो। त्यसरी म चुनाव नउठेको मलाई कुनै पश्चाताप दुःख केही पनि छैन। मलाई यद्यपि थाहा छ सांसद नहुँदा मन्त्री हुन सकिन्न, धेरै सुविधा पाउन सकिन्न, सुविधाका ठाउँमा जान पाइँदैन भन्ने कुरा मलाई थाहा थियो। त्यति हुँदा हुँदै पनि म चाहिँ जान जान सचेत रूपमा म पछाडि हट्या हो, कुनै चाहिँ संयोगले होइन।
जस्तो अब वाम गठबन्धनको सरकार बन्ने लगभग निश्चित भइसकेको अवस्थामा विकास निर्माणको महत्त्वपूर्ण भूमिका खेल्न सक्ने कुनै एउटा निकाय भनेर जस्तो वामदेव गौतमले भन्नुभएको थियो, उहाँलाई एउटा कार्यदल बनाएर त्यसको सदस्य बनाएको छ, त्यस्तै कुनै भूमिकामा तपाईँ रहन त सक्नुहुन्छ नि?
होइन, मलाई के छ भन्दाखेरि हेर्नुहोस्, म मेरो अलि मेरो वे अफ थिङ्किङ फरक छ, दृष्टिकोण भनौँ न। त्यो के हो भने पार्टीको आवश्यकताले आवश्यकता पर्छ भने कहीँ जान पनि सकिन्छ। ल यहाँ यस्तो आवश्यकता पर्यो, तपाईँ यस्तो मान्छे यहाँ चाहियो भन्ने अवस्था हुँदाखेरि स्वाभाविक रूपमा त्यहाँ जान सकिन्छ। अब आवश्यकता परेन, अब अरू नै मान्छेको त्यहाँ भिड लाग्यो भनेदेखि धेरै दौडधुप गर्नुपर्ने आवश्यकता पनि छैन।
छैन,
एकदम प्रष्ट मेरो विचार, यो मेरो भित्री हृदयदेखि आएको कुनै बनावटी कुरा होइन। यदि पार्टीले आवश्यकतै ठान्दैन भनेदेखि त म यो अहिले उपाध्यक्ष पनि हुने थिएन नि त। मलाई पार्टीले, नेताहरूले, कार्यकर्ताहरूले चाहिन्छ भन्ने आवश्यकता महसुस गरे, मलाई पहिला सचिव बनाए, अहिले उपाध्यक्ष बनाएका छन्।
चाहिन्छ भनेरै उपाध्यक्ष।
पार्टीको आवश्यकताले म विगतमा पनि प्रतिपक्षी दलको नेता राष्ट्रिय सभामा भएको थिएँ। 70 सालको संविधान सभाको चाहिँ सदस्य पनि म बनाएको थिएँ। समानुपातिमा पार्टीको आवश्यकताले ल बनाउनु त ल ठिक छ भन्ने पनि भयो। फेरि मलाई संविधान बनाउने ठाउँमा जानु त एउटा खुसीको कुरा पनि हो। त्यो मैले 70 सालमा पाइ पनि सकेको छु। र फेरि मेरो मान्यता के छ भन्नुहुन्छ भने एउटा व्यक्तिले पटक पटक अवसर पाइरहने र अरू कसैले नपाउने स्थितिको अन्त्य गर्नुपर्छ। यो चाहिँ सबैले सैद्धान्तिक रूपमा भन्ने, गर्ने बेलामा नगर्ने, यो देखिन्छ। त्यसो भएको हुनाले म के ठान्छु भनेदेखि चाहिँ मैले पटक पटक पाइरहने अर्कोले नपाउने एउटा स्थिति रहनु हुँदैन। म एकजना ब्याक हुँदा अर्को कुनै साथीले पाउँछ भनेदेखि त त्यो राम्रै कुरा हो। त्यसैले अहिले पाइएन भने अर्को पटक पनि पाउन सकिन्छ, किन हतार गर्नु परेको छ र? यसमा हतार गर्नु जरुरी छैन।
जस्तो 5 नम्बर प्रदेशको तपाईँ 5 नम्बर बासिन्दाको नाताले, दाङवासी भनौँ, खास गरी दाङवासीको नाताले 5 नम्बर प्रदेशको राष्ट्रिय सभाको निर्वाचनको विषयलाई लिएर अलिकति विवाद देखियो।
बासिन्दा, दाङवासी, हजुर हजुर
खास गरी 5 नम्बर प्रदेशकै युवा नेता ठाकुर गैरेलाई राष्ट्रिय सभामा नलैजानु र तपाईँको जिल्लाबाट भर्खरै एमालेमा लागेकी एकजना नेत्री गायिका भनौँ कोमल ओलीलाई चाहिँ तपाईँहरूकै जोडबलमा लगियो राष्ट्रिय सभामा, उहाँ सर्वसम्मत पनि भइसक्नुभयो।
हजुर हजुर।
यसले अलिकति सिद्धान्त, निष्ठा, विचार भन्दा पनि त्यसको व्यक्तिको चाहिँ ग्ल्यामरलाई चाहिँ प्राथमिकता दिन थालिएको हो कि राजनीतिमा?
अब के छ भने अब यो एउटा संस्थागत रूपले निर्णय भएको विषय हो त्यो। म त्यो कमिटीमा छु, लगातार छलफल बहसमा म पनि छु, त्यसमा आफ्ना कुराहरू मैले राखेको छु। त्यसो भएर कमिटीको सदस्यको हैसियतले मैले सार्वजनिक रूपमा त्यो बोल्न मिल्दैन, त्यो आफ्नो ठाउँमा छ। तर त्यहाँ के हुनुपर्ने र के भन्नुपर्ने कुरा मैले बताइसकेको छु। बाँकी कुरा आम कार्यकर्ता र जनताले चाहिँ यस सन्दर्भमा तपाईँले उठाएका कुराहरूको चाहिँ विषयमा त जनताले कार्यकर्ताले मूल्याङ्कन गर्ने कुरा मूल्याङ्कन गरि नै रहेका छन्। दाङका कार्यकर्ताले दाङका जनताले त्यहाँ मूल्याङ्कन गरिरहेछन्, अर्को ठाउँमा अर्को ठाउँमा मूल्याङ्कन गरिरहेछन्। त्यसो भएर अब हामीले जे निर्णय गरेका छौँ त्यो अब त्यो निर्णय फिर्ता हुँदैन र निर्णय गरेको कुरा कार्यकर्ता र जनताले मूल्याङ्कन गर्ने कुरा हो। आगामी दिनमा कहीँ गल्ती कमजोरी भएको छ सच्याउने कुरा हो।
जस्तो अध्यक्षज्यूले त बरु मेरो विरुद्धमा झापामा उम्मेदवारी पर्यो, कोमल ओलीको विरुद्धमा पर्दै परे राष्ट्रिय सहमति बन्यो भनेर सम्म भन्नुभयो अध्यक्षज्यूले।
अब यसलाई होइन, हाम्रो पार्टी बैठकले निर्णय गरेर पठाइदियो, सिद्धिहाल्यो नि। पार्टीले निर्णय गरिसकेपछि जसलाई गरे पनि पार्टीको संस्थागत निर्णय भइसकेपछि त्यसको विपक्षमा कोही चाहिँ विद्रोही भएर चुनाव लड्ने भन्ने कुरा सामान्यतया हाम्रो एउटा पार्टी अनुशासनले चाहिँ त्यो नमान्ने कुरा भएको हुनाले चाहिँ कोही उठेनन्, ठिकै छ त्यो।
हुँदै हुँदैन।
अब पार्टी निर्णय भइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने मान्ने कुरा चाहिँ स्वाभाविक रूपमा त्यसलाई लिनुपर्छ, त्यसलाई अन्यथा रूपमा लिनु हुँदैन। अब बाँकी जनताले र कार्यकर्ताले मूल्याङ्कन गर्ने कुरा त छँदैछ।
जस्तो अब नयाँ सरकार गठन तपाईँहरूको नेतृत्वमा, वाम गठबन्धनको नेतृत्वमा, एमालेकै नेतृत्वमा नयाँ सरकार गठन हुने दिन नजिकिँदो छ। अब बढीमा 3 साताभित्र नयाँ सरकार बन्छ भन्ने एउटा अनुमान गरिएको छ।
हजुर,
यो बिचमा अहिलेको सरकारले खास गरी हप्तामा 3 चोटि 4 चोटिसम्म मन्त्री परिषद बैठक बसेर विभिन्न खाले खास गरी तपाईँहरूको नयाँ सरकारलाई असर पर्ने गरी विभिन्न निर्णयहरू भएका छन्। जस्तो वृद्ध भत्ता दिने उमेर घटाउनेदेखि लिएर गएर अन्य सामाजिक सुरक्षाका अन्य विषयवस्तुका भत्ताहरूको समेत बढोत्तरी गरिएको छ, थपिएको छ। यसलाई चाहिँ तपाईँहरू कसरी हेर्नु भएको छ?
अब अहिलेको सरकार भनेको एक किसिमले चाहिँ यो गइसकेको सरकार हो। खालि चाहिँ अब अर्को सरकार बन्नको लागि केही समय लाग्ने भएको हुनाले मात्रै यो सरकार अहिले चलेको छ। होइन भने यो सरकारले अब निर्वाचन आयोगले जुन आचार संहिता पनि बनाएको थियो र फेरि यो चाहिँ यो सरकार अब केही समयपछि स्वतः जाने अवस्थामा छ। यस्तो अवस्थामा यो सरकारले चाहे राम्रा हुन् चाहे नराम्रा हुन्, होइन, कुनै पनि निर्णय गर्न मिल्दैन। सबभन्दा प्रमुख कुरा के हो त भन्दाखेरि यो सरकारले कुनै पनि निर्णय गर्न मिल्दैन, बन्दैन। त्यसरी निर्णय गर्नु वास्तवमा संविधानसङ्गत नियमसङ्गत हुँदैन। यो चाहे त्यो राम्रो होस् चाहे त्यो नराम्रो होस्, विभिन्न राजनीतिक नियुक्तिदेखि लिएर अब 65 वर्ष चाहिँ को वृद्ध भत्ताको विषयदेखि लिएर अनेक किसिमका निर्णयहरू भएका छन् यो बिचमा। यी निर्णय स्वाभाविक रूपमा चाहिँ के छ भन्दाखेरि ठिक भए पनि बेठिक भए पनि यी चाहिँ मान्य हुन सक्दैनन् र यदि नयाँ निर्णय केही गर्नुपर्ने रहेछ भनेदेखि आउने नयाँ सरकार बन्यो भनेदेखि त्यसले आवश्यकता अनुसार विभिन्न निर्णयहरू गर्न सक्छ। तर यो सरकारले कुनै निर्णय गर्न मिल्दैन। यो सरकारले गरेका निर्णयहरू असंवैधानिक छन्, अवैधानिक छन् र यी निर्णयहरूलाई चाहिँ हटाएर यी निर्णयहरू आउने सरकारले यी सबै निर्णयलाई क्यान्सल गरेर अब फेरि नयाँ निर्णयहरू केही गर्ने कुरा हुन्छ। त्यसो भएर यो सरकारले गरेका निर्णयहरू जति सबै चाहिँ के हो भन्दा बदर गरेर जानुपर्छ।
जस्तो
यो विषय ऊ विषय भन्ने हुँदैन, होइन, यो विषय राम्रो यो विषय नराम्रो, राम्रो विषयलाई कायम राखौँ नराम्रो विषयलाई हटाउँ भन्ने ढङ्गले चाहिँ जानुभन्दा पनि यो सरकारले गरेका निर्णयहरू सबै बदर गरेर बाँकी अरू के निर्णय गर्नुपर्ने हो नयाँ सरकारले गर्नुपर्छ, त्यो नै हो।
जस्तो यो सरकारले ल्याएको अहिलेको निर्णय अनुसार, मन्त्री परिषदको निर्णय अनुसार वृद्ध भत्ताको उमेरसम्म 5 वर्ष घटाउँदाखेरि 18 अर्ब राज्यलाई भार थपिन्छ। त्यसै गरी भूकम्प पीडितलाई 1-1 लाखको दरले थप गर्ने भनेको छ। त्यो थप्दाखेरि 80 अर्बभन्दा बढी खर्च हुनेछ। समग्रमा 1 खर्ब रकम चाहिँ नयाँ सरकार आउने बित्तिकै आर्थिक रूपमा समस्या पर्ने देखिन्छ, त्यो जो गर्नुपर्ने हुन्छ।
हो हो
तर पनि सरकारले अझ थप निर्णयहरू पनि गरिराखेको अवस्था छ र केही मन्त्री परिषदको बैठक आजभोलिमा फेरि बस्दैछ। यस्तो अवस्थामा तपाईँहरू जो सत्तामा पुग्दै हुनुहुन्छ, तपाईँहरूले चाहिँ यो सरकारलाई सचेत गराउने काम चाहिँ गरे देखिएन नि।
होइन, यो सरकारलाई सचेत, यो सरकारलाई हामीले बारम्बार भनेका छौँ। अब हाम्रा नेताहरूसितको भेटघाटमा प्रधानमन्त्रीसित यी कुराहरू भएका छन्, कुनै नयाँ निर्णय नगर्नुहोस्। पटक पटक हामीले हाम्रो प्रेस स्टेटमेन्टहरू जारी गरिरहेछौँ, हाम्रा विचार हाम्रा वक्तव्यहरू जारी भइरहेछन्, पार्टीका औपचारिक कुराहरू। तर यो सरकार केही पनि सुन्दैन। यो सरकार कुनै कुरा सुन्ने पक्षमा छैन र आफू मन लाग्यो काम गर्दै हिँडिरहेको छ। सारमा फेरि म दोहोऱ्याउन चाहन्छु, पहिले गरेका निर्णय, पहिले भन्नाले यो चुनावपछि यो सरकारले गरेका जति पनि निर्णय छन्, आउने दिनमा जति निर्णय गर्नेछ ती सबै निर्णय क्यान्सल गर्नुपर्छ, ती सबै बदल गर्नुपर्छ। यो नै एकमात्र उपाय हो।
तर यति बेला यो वृद्ध भत्ताको विषयलाई लिएर
होइन त म के भन्छु भने कतिपय कुरा ठिकै पनि होलान्, कतिपय कुरा बेठिक होलान्, तर यहाँ ठिक र बेठिकको भन्ने कुरा होइन। जुन अवैधानिक रूपले जुन सरकारले काम गरेको छ त्यो काम चाहिँ स्वतः बदल गर्नुपर्ने हुन्छ। यसमा यो ठिक छ यो बेठिक छ भनेर छुट्याउने कुरा हुँदैन, आवश्यक पर्दैन थियो।
तपाईँहरू बदर गर्न तयार हुनुहुन्छ।
बदल गर्नुपर्छ, आउने सरकारले बदल गरिहाल्छ, आफै गर्छ। यो कुनै जरुरी छ। यो सरकारले गरेका यो पछिल्लो पटक गरेका निर्णयहरू जति छन् ती सबै क्यान्सल गर्नुपर्छ।
यो हुँदाखेरि संसदमा अलिकति अप्ठ्यारो पर्ने, खास गरी नेपाली कङ्ग्रेसले आफूले ल्याएका नीति कार्यक्रम त नभनौँ, यति बेला अन्तिममा छोड्ने बेलामा ल्याएका कार्यक्रमहरू फिर्ता गर्दाखेरि तपाईँहरूलाई भोलिको दिनमा संसद चलाउन असहज हुने स्थिति आउन सक्ला नि।
अब के छ भने अब प्रतिपक्षको हैसियतले अब नेपाली काङ्ग्रेसले स्वाभाविक रूपमा विरोध गर्छ, गर्ला, त्यो त स्वतः जानिएको कुरा हो। तर काङ्ग्रेसले विरोध गर्छ, प्रतिपक्षले विरोध गर्छ भन्ने नाउँमा गलत कुराहरू पनि स्वीकार गर्दै जाने प्रश्नै हुँदैन। अब अहिले सरकारले, वर्तमान सरकारले गरेका निर्णय मात्रै होइन, पछि पनि हामीले त्यसै बेला सरकार सञ्चालन गर्दाखेरि कतिपय निर्णय जो हामी गरौँला त्यो पनि त सरकारलाई चित्त नबुझ्न, मतलब प्रतिपक्षलाई चित्त नबुझ्न सक्छ। ती कुराहरूलाई चाहिँ हामीले मतलब चाहिँ प्रतिपक्षले उठायो भन्दैमा हामीले रोक्ने कुरा हुँदैन नि पछि पनि। त्यसो भएको हुनाले चाहिँ ठिक र बेठिक के हो त्यो हामी छुट्याउनुपर्छ। अब प्रतिपक्षको धर्म विरोध गर्ने उसले गर्छ, सत्तापक्षको धर्म उसले निर्णय गर्ने निर्णय गरेर अगाडि बढ्छ, स्थिति रोकिँदैन।
दर्शकवृन्द, हामी आज खास गरी मधेसवादी संविधान संशोधनमा वाम गठबन्धन र मधेसवादी दलहरूको सम्बन्ध कस्तो रहला, अब वाम गठबन्धनले राष्ट्रिय सरकारमा सरकारलाई केन्द्रीय सरकारमा मधेसवादी दललाई ल्याउने र मधेसको 2 नम्बर प्रदेशको सरकारमा पनि वाम गठबन्धनको सहभागिता लगायतका विषयमा कुराकानी भइरहेका छन् नेतृत्व तहबाट। त्यो के होला, कसरी अगाडि बढ्ला भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। यति बेला प्रदेश सरकार गठनका लागि विभिन्न ढिलाइहरू भइरहेका छन् र किन ढिलाइ भइरहेको छ, प्रदेश सरकार गठनको प्रक्रिया के भइरहेको छ भन्ने सम्बन्धमा तयार पारिएको एउटा सामग्री प्रस्तुत गर्छौँ। त्यस पछाडि हामी पुनः आजको सन्दर्भ लिएर उपस्थित हुनेछौँ। किन प्रदेश सरकार गठनमा ढिलाइ भइरहेको छ र अब प्रदेश सरकार गठन प्रक्रिया के हुन्छ, अबको सन्दर्भमा यो रिपोर्ट प्रस्तुत गर्छौँ।
प्रदेशको अन्तिम नतिजा सार्वजनिक भएको 20 दिनभित्र प्रदेश सभाको पहिलो बैठक बसिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। त्यसअनुसार माघ 27 गतेभित्र प्रदेश सभाको पहिलो बैठक बस्नै पर्छ। तर कर्मचारी अभावका कारण खासगरी 6 नम्बर प्रदेशको प्रदेशसभा बैठक आह्वानमा अलमल देखिएको छ। प्रदेशसभा सदस्यले शपथ लिएको एक साता पुग्दासम्म प्रदेशसभा बैठक आह्वान गर्ने कुनै सुरसार नदेखिएको हो। 7 मध्ये 5 प्रदेशको पहिलो प्रदेशसभा बैठकको मिति तोकिएको छ। 5 नम्बर प्रदेशको पनि बैठक आह्वान गर्ने तयारी भइरहेको प्रदेश प्रमुख उमाकान्त झाले बताउनुभयो। उहाँका अनुसार माघ 23 गतेभित्र प्रदेश सभा बैठक आह्वान गर्ने तयारी भइरहेको छ।
भनेपछि हामीसँग दुईटा अहिले तुरुन्तै गर्नुपर्ने कामहरू छन्। एउटा त प्रदेश सभा बोलाएर जुन हाम्रो जनचाहना थियो त्यो जनचाहना अनुसार हाम्रै प्रतिनिधिहरूबाट, हाम्रै स्थानीय सरकारबाट, हाम्रै प्रादेशिक सरकारबाट कानुन निर्माणहरू होस्।
यता कर्मचारी अभाव, भौतिक संरचनाको अभावका कारण प्रदेश 6 मा कहिले प्रदेशसभा बैठक बस्ने भन्ने अन्यल कायमै छ। प्रदेशसभा सदस्यले शपथ लिएसँगै पटक पटक भएका औपचारिक छलफलमा प्रदेशसभा बैठकबारे निर्णय हुन नसकेको 6 नम्बर प्रदेशका प्रमुख दुर्गा केशर खनालले बताउनुभयो। संसद सचिवालयबाट प्रदेशसभाको लागि खटाइएका कर्मचारी नआइपुगेका कारण बैठक आह्वान गर्न नसकिएको उहाँको भनाइ छ।
जसले सूचना टाँस्नुपर्ने हो त्यो यो यहाँको प्रान्तीय सभाको संसद सचिवालय हुन्छ है, त्यो संसद सचिवालयको स्थापना भएको छैन। लेखापढी सारा सूचना टाँस्ने सबै भन्दा ऊ पनि लेटर प्याड पनि उसैको हुन्छ। त्यो संस्था स्थापना अहिलेसम्म भएको छैन।
प्रदेशसभा बैठकबारे अन्यलताले प्रदेशका सभामुख, उपसभामुख, मुख्यमन्त्री निर्वाचनबारे समेत अलमल कायम छ। पहिलो बैठक बसेको 15 दिनभित्र प्रदेश सभामुख र उपसभामुखको निर्वाचन गर्ने संवैधानिक व्यवस्था छ। तर प्रदेश कार्यालय भने अरू कर्मचारीलाई प्रशिक्षण दिने संघीय संसदमा काम गरेका कर्मचारीको पर्खाइमा छ। यता संसद सचिवालयले भने प्रदेश नम्बर 6 को सचिवालयका लागि अर्थ समितिका सचिव कृष्ण खड्काको नेतृत्वमा 4 जना कर्मचारी खटाइसकेको जनाएको छ।
विश्रामपछि पुनः स्वागत छ। आजको सन्दर्भमा हामी संविधान संशोधनमा वाम गठबन्धन र मधेसी मोर्चा पुनः एक ठाउँमा आउने सङ्केत देखा परिरहेको छ र वाम गठबन्धनका शीर्ष नेता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हिजो मात्रै मधेसी मोर्चाका नेताहरूलाई संविधान संशोधनका लागि छलफल र सहमतिका लागि तयार रहन आह्वान गरिसकेपछिको अवस्थामा अब के साँच्चै वाम गठबन्धन र मधेसी गठबन्धनबीच दूरी नजिकिन लागेको हो भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष युवराज ज्ञवाली र राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका सदस्य अनिल कुमार झा। यहाँहरू दुवैजनालाई पुनः स्वागत छ।
धन्यवाद, धन्यवाद।
अलिकति ज्ञवाली ज्यूबाट कुराकानी मैले सुरु गरिसकेँ। यो सरकार जुन सरकार जाँदैछ, अब केही दिनभित्रमा नयाँ सरकार आउँदैछ जनताको जनादेश अनुसारको, यो सरकारले दिनमा 2 पटकसम्म मन्त्री परिषद, हप्तामा 4 पटकसम्म मन्त्री परिषद बसेर आर्थिक भार हुने किसिमका विभिन्न दीर्घकालीन असर पर्ने निर्णयहरू गरिराखेको अवस्था छ। खास गरी वृद्ध भत्ताको उमेर घटाउनेदेखि लिएर गएर भूकम्प पीडितको र बाढी पीडितको रकम 1 लाख थप्नेसम्मका लगायतका अन्य निर्णयहरू, आर्थिक लाभका निर्णय गरेका छ। यसलाई तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ? यहाँबाट सुरु गरेँ।
यो सरकार काम चलाउ सरकार हुन सकेको अवस्था छैन। यो सरकार सरकार नै हो, काम चलाउ सरकार यसको पछाडि झुन्डिन पाएन। किनभने निर्वाचनसँग सम्बन्धित जुन संवैधानिक व्यवस्था छ त्यसले यो सरकारलाई काम चलाउ सरकारभन्दा पनि सक्रिय सरकारको रूपमै
देखाइदिएछ।
अधिकार दिएको जस्तो बुझिन्छ। त्यस्तो स्थितिमा अब एउटा सरकार छ भने उसले त अन्तिम दिनसम्म निर्णय गर्छ। हामी त्यही भन्दै थियौँ, संविधान जस्तो चिज हतारमा बनायो भने हाम्रो सरोकार त छुट्छ छुट्छ, तपाईँका सरोकारहरू, अरूका सरोकारहरू, राष्ट्रिय सरोकारहरू, पार्टीगत सरोकारहरू पनि छुट्न जान्छ। म आजभन्दा 15-20 दिन पहिले सिंहदरबार पसेँ, त्यहाँ एउटा बोर्ड देखेँ, पूर्व सांसद क्लब। त्यस पछाडि निस्किँदै आउँदा संसदीय दलतिर गएँ, त्यो त पेन्ड्रलाइज गरिसकेका रहेछ। अर्को दलतिर गएँ, त्यहाँ पनि सबै ताजा बन्द छ। खोज्दा खोज्दै महासचिव कहाँ गएँ। मैले भने हामी सांसद भएर आइसके पछाडि यहाँ के भन्छ कोही बस्ने ठाउँ छैन सिंहदरबारमा, एउटा कमसेकम भविष्यको सांसद क्लब त बनाउनुहोस् यार, 1-2 महिना टाइम बाँकी छ, त्यहाँ बसिन्छ कहिलेकाहीँ आएर। जनताले त आफ्ना सरकारका विषय गरिदेऊ सिंहदरबार गएर भन्न थालिसके। अनि उहाँ हाँस्नुभयो, होइन यहीँ बसौँ न मान्यज्यू, हरेक दिन आएर के हुन्छ भन्नुभयो। अब मलाई त कमसेकम पिएसओ पनि छ पूर्व मन्त्रीको नाताले, अनि
राष्ट्रिय अगुवा पनि हुनुभयो।
सिंहदरबार छिर्न त्यति अप्ठ्यारो छैन। बेचारा सांसद जितेर प्रमाणपत्र बोकेर को हरेक दिन सिंहदरबार आउँछ? जनता त उसलाई भन्न थालिसक्यो, 2 महिना भइसक्यो तिमीलाई भोट हालेको, मङ्सिर 10 गते भोट हालेको हो नि त पहिलोचोटि, अनि माघ 10 गतेबाट आज हामी 13 गतेमा वार्ता गर्दैछौँ।
हो।
2 महिना 3 दिन भइसक्यो बेचारा, उनी त सडकमा हिँडिरहेछन्। अब युवराज ज्ञवालीजीलाई, अनिल झालाई त्यस्तो समस्या नहुन सक्छ, तर हाम्रा सैकडौँ सांसद छन् जो नयाँ नयाँ आए, तिनी त सांसद हो कि होइन? भोलि कोही एक्सिडेन्टमा दुर्भाग्यवश बितिहाल्यो भने ऊ त सांसदको लिस्टमा पनि उसको नाउँ आउँदैन बेचारा। यस्तो व्यवस्था गर्ने साथीहरू त उहाँहरू नै हुनुहुन्छ। त्यसैले सरकार मात्रै होइन र सरकारको निर्णयको कुरा मात्रै होइन, यसमा त व्यक्तिगत गरिमादेखि लिएर संसद पदको गरिमादेखि लिएर तमाम प्रकारका समस्याहरू जोडेका छन्। र यसलाई के भन्छ, यस प्रकारको संविधान संसारमा नेपालमा मात्रै छ, जो न देशको हितमा छ, न मधेसको हितमा छ, न मेरो हितमा छ, न उहाँको हितमा छ।
त्यो विषयमा पछि केन्द्रित होला। यो
त्यसैले यो गडबडी भइरहेछ। यदि त्यसलाई तपाईँले वा कसैले गडबडी ठान्छ भने त्यसको मूल कारण त हाम्रा मूल स्रोत, कानुनको मूल स्रोत भनेको, मूल कानुन भनेको संविधान हो। जुन संविधानलाई हामीले स्वीकारै गरेका छैनौँ, हामी त्यसको विरोध गरिरहेका छौँ, यो ठिक छैन भनिरहेका छौँ। उहाँहरू पनि डाइरेक्ट इन्डाइरेक्ट त्यही भन्न पुग्नुभयो। अब डाइरेक्ट खराब भन्न लाज लाग्ने होला, त्यसैले इन्डाइरेक्ट भनिरहनु भएको छ, अफसोस गरिरहनु भएको छ। अनि त्यसैको त्यो परिणति हो।
यो सरकारको निर्णय प्रक्रिया चाहिँ ठिक छ भन्नुभयो तपाईँले।
मैले ठिक पनि भनिनँ, बेठिक पनि भनिनँ, त्यो संविधान प्रदत्त उसको अब लिभरेज हो, त्यो लिभरेजको कसैले प्रयोग गरिरहेछ
बजेट नीति तथा कार्यक्रममा छैन, तर राष्ट्रलाई दीर्घकालीन असर पार्ने निर्णय अन्तिममा गरिएछ।
हो, सरकार छ, उसको लिभरेज छ, क्याबिनेटबाट गर्ने निर्णयहरू कानुन सरह हुन्छ।
तपाईँहरूले यो संविधान बनाउनु भयो, संविधान जारी गरे भोलिपल्ट उहाँहरूले मधेसमा आगो बालिरहँदा खुला मञ्चमा विश्वकै उत्कृष्ट संविधान भनेर तीन दलका शीर्ष नेताले भाषण गर्नुभएको थियो। तर यति बेला नयाँ जनादेश आएको पनि 2 महिना 3 दिन बितिसक्यो। आज यो सरकार, अहिले जुन सरकार चलिरहेछ उसले त निस्किने ढोकै भेट्टाएन। त्रुटि त्यहाँ नै के छ?
अब के छ भने संसारमा दुनियाँमा कहीँ पनि संविधान जो बनाएको छ त्यो सर्वस्वीकृत र चाहिँ कुनै पनि खोटरहित कहीँ पनि बनाएको छैन। यदि मैले धेरै संविधान त पढाएको छैन, तर विभिन्न देशका संविधान केही हेरेको छु मैले पनि। र जति संविधान बनाएका छन् त्यहाँका जनताहरूले एउटा पक्षले या कसैले त्यसको आलोचना गरेकै हुन्छ। त्यसो भएको हुनाले चाहिँ पहिलो हामी त्यो बुझ्नुपर्छ, सर्वस्वीकृत संविधान संसारमा कहीँ बन्दा पनि बन्दैन, त्यस्तो चिजै हुँदैन। किन समाजमा विभिन्न ओपिनियन भएका मानिसहरू, व्यक्तिहरू, राजनीतिक पार्टीहरू, बुद्धिजीवीहरू, विद्वानहरू हुन्छन्, विभिन्न समाजका सेक्टरहरू हुन्छन्, जसलाई धेरैभन्दा धेरै राम्रो संविधान बन्दाखेरि पनि कोही न कोही छुटिरहेको हुन्छ, कसै कसै असहमति हुन्छ। त्यसो भएर नेपालको संविधानमा पनि चाहिँ कतिपय प्रश्नहरू छन्, कतिपय समस्याहरू छन्, कतिपय त्यसप्रति असहमतिहरू छन्। असहमतिको बावजुद पनि, समस्याको बावजुद पनि चाहिँ 90% जनप्रतिनिधिहरूले यो संविधान पास गरे हो। र त्यति ठुलो जनप्रतिनिधिले पास गरेको सम्भवतः संसारकै इतिहासमा पहिलो कुरा हो। संविधान सभाबाट यति धेरै जनमत, यति धेरै जनप्रतिनिधिले पास गरेको संविधान। त्यसो भएर यो नेपालको संविधानमा पनि विभिन्न त्रुटि कमजोरीहरू छन्, नभएका होइनन्। किनकि यो त सहमतिमा बनाएको संविधान हो, कुनै एउटा पार्टीको मात्रै कुरा छैन। यहाँ धेरै पार्टीहरूलाई एउटा सहमतिमा पुर्याउँदाखेरि र त्यसमा कैयौँ पार्टीहरूले त्यसमा असहमति जाहेर गर्दै संविधान स्वीकार गर्न, संविधानलाई जारी गर्न चाहिँ सहमति गरेका छन्, होइन? त्यसो भएर त्यसलाई संविधानलाई पनि हामीले त्यसरी हेर्नुपर्ने हुन्छ। र आउने दिनमा संविधानमा भएका त्रुटि कमजोरीहरू सच्याउने कुरा त संविधानमा स्वयं त्यहाँ उल्लेख गरिएको छ, संविधानमै सामेल भएको छ। त्यसो भएर यस अहिलेको सरकारको कुरा जहाँसम्म सवाल छ, त्यहाँ अलिअलि प्रश्न उठाउने ठाउँहरू संविधानमा रहे पनि जब निर्वाचित भएर प्रतिनिधि सभा आइसकेपछि अब यो सरकार चाहिँ के भन्दा बसिरहने भन्ने जुन तर्क उठ्यो र उठाइयो र राष्ट्रिय सभा नआइकन चाहिँ सरकार हटाउनै हुँदैन, हट्न मिल्दैन भन्ने कुराहरू चाहिँ उठ्यो। त्यसले गर्दाखेरि यो समस्या उत्पन्न भएको हो।
अलिकति त्यसमा राष्ट्रिय संविधानको 184 मा
अनि अब यसमा मैले दुईवटा कुरा बताउन चाहन्छु। संविधानमा पनि केही कन्ट्राडिक्टरी कुरा, केही प्रश्न उठ्ने कुराहरू त देखिए, तर चाहिँ वास्तविकतामा भन्ने हो भनेदेखि चाहिँ तिनै कुरालाई आधार मानेर सरकार बसिरहनु पर्ने आवश्यकता थिएन र राष्ट्रिय सभाको निर्वाचन पर्खिनुपर्ने आवश्यकता थिएन सरकारले र निर्वाचन आयोगले खास गरिकन है। अब सरकार त गर्थ्यो गर्थ्यो, अब दुई चार दिन भए पनि टिक्ने बस्ने भन्ने सरकारको नियति रहने भयो। र यहाँसम्म कि निर्वाचन आयोगले समेत राष्ट्रिय सभा नआइकन अब फेरि चाहिँ के भन्दाखेरि सरकार बनाउन पाए सकिँदैन भन्ने चाहिँ अर्थ लगाएपछि अब सरकार र निर्वाचन आयोग सबैले यही कुरा गरिसकेपछि यो स्थिति चाहिँ रहेको बनेको हो। त्यसमा अलिअलि प्रश्न संविधानको बारेमा पनि उठ्यो, अनिलजीले पनि उठाउनुभयो, तर मूल कुरा त्यो होइन। वास्तवमा भन्ने हो भने निर्वाचन आयोगले एकदम क्लियर कट भनिदिनु पर्थ्यो कि अब चाहिँ के भन्दा राष्ट्रिय सभा अब नभइकन सरकार बन्दैन भन्ने कुरा होइन, अब प्रतिनिधि सभा आइसकेपछि सरकार बनाउने कुरा चाहिँ अगाडि बढ्नुपर्छ भनेर भनिदिनु पर्ने थियो।
कि त निर्वाचन आयोगले सबभन्दा पहिला राष्ट्रिय सभाको निर्वाचन घोषणा गर्नु पर्थ्यो।
त्यो कि त त्यो गर्नु पर्थ्यो, होइन भनेदेखि चाहिँ राष्ट्रिय सभाले चाहिँ सरकार बनाउने त होइन फेरि। त्यसो भएको हुनाले त्यसरी जानु पर्थ्यो।
ती कुराले गर्दाखेरि फेरि यो नयाँ अभ्यास भयो हाम्रो। अब तपाईँको सङ्घीयता मतलब चाहिँ लागू गर्नुपर्ने भयो। अब चाहिँ के भन्दाखेरि अब फेरि नयाँ जटिलताहरू, नयाँ अब हामीले त यो नयाँ अनुभव गर्दैछौँ नि, त्यसले गर्दाखेरि चाहिँ यसले पनि अलिकति केही केही जटिलताहरू देखिएको हो। अब त स्वाभाविक रूपमा एउटा जान्छ, किनभने अब राष्ट्रिय सभाको चुनावको डेट फिक्स भएको छ, राष्ट्रिय सभाको चुनाव हुन्छ, अब त्यसपछि स्वाभाविक रूपमा एउटा प्रक्रियामा अगाडि बढ्छ।
र अब अनिलजीलाई मैले सोधेँ, मधेसको मुद्दामा एमालेलाई हेर्ने नजर, तपाईँहरू र एमालेको बिचमा पानी बाराबारको स्थिति थियो र अहिलेसम्म पनि केही कटाक्षहरू चलिराखेको अवस्था छ र यो बिचमा तपाईँहरू राष्ट्रिय सभाको निर्वाचनसम्म आइपुग्दाखेरि अलिकति एमालेसँग सहकार्य गर्ने हो कि वामसँग सहकार्य गर्ने हो कि भन्ने दिशातिर लाग्नुभयो, अलिकति केही कुरा मिलेन, अन्तिममा टुट्यो। तर पनि हिजो एमाले अध्यक्ष केपी ओलीले अब तयार हुनुहोस् है तपाईँहरू, हामी संशोधन गराउँदैछौँ, भाग्न मिल्दैन भन्ने अभिव्यक्ति आइसकेपछि अब तपाईँहरू र वाम गठबन्धन बिचको सम्बन्ध फेरि सुमधुर हुने दिशातिर लाग्यो हो?
मलाई लाग्छ हामी न त कहीँ भागेका छौँ, न त कहीँ के भन्छ पुगेका छौँ। हामी जहाँ थियौँ त्यहीँ छौँ। हाम्रो संविधानको सन्दर्भमा हाम्रा बुझाइहरू, हाम्रा अडानहरू, हाम्रा दृष्टिकोणहरू जहाँको त्यहीँ रहिरहेको छ, त्यहीँ छन्।
त्यही छ।
त्यसमा कुनै रतिभर पनि दायाँ बायाँ भएको छैन। हामीले भोट पनि मागेको, हामीलाई भोट देऊ, मत देऊ, हामी त्यहाँ गएर तिम्रो संविधान संशोधनको एजेन्डालाई सख्त रूपमा उठाउँछौँ, पुरा गराउने प्रयास गर्छौँ, त्यही भनेर भोट मागेको। एमाले बदमास पार्टी हो, त्यसलाई भोट नदेऊ भनेकै हो। त्यसैले एमाले नै सबभन्दा बढी संविधान संशोधन गर्न नहुने, गर्नु हुँदैन भन्ने पार्टी हो, त्यसलाई भोट नहाल भनेकै हो। त्यो चाहिँ नि दिउँसोको घाम जस्तै छर्लङ्ग छ। मधेसमा अहिले लागिरहेको कुहिरो जस्तो पनि होइन, काठमाडौँको घाम जस्तो। त्यसैले यसमा कुनै दुविधा छैन। त्यसर्थ एमालेसँग सहकार्य हुने कुरा सम्भव छैन। त्यो बेला मात्रै सम्भव छ जुन बेला संविधान संशोधन भइहाल्छ। तयार हो, लङ्गौटा कस आएर अखाडामा कुस्ती खेलौँ भनेर हुँदैन। यो त ब्ल्याक एन्ड व्हाइटमा संविधान संशोधनको कुरा हुन्छ। संविधान संशोधन हाम्रो एजेन्डा पनि होइन। संविधान त हामी संविधानमा यी कुरा संविधान बन्दा नै राखिनुपर्छ भन्ने हाम्रो एजेन्डा थियो। तर उहाँहरूले हठात संविधान बनाउनु भयो, हाम्रो कुरा त्यहाँ परेन, हामीले आग्रह गरेका चिजहरू परेन, अन्तरिम संविधानमा राखिएका चिजहरू पनि हटाइए, छत विछत बनाइए ती चिजहरू। त्यसपछि संविधान आयो। त्यो संविधान ल ठिक छ, अब त संविधान आयो, के गर्ने त? अब संशोधन गर्ने। संशोधन गर्दा हामीले उठाइरहेका एजेन्डालाई राखेर संशोधन गर्ने कि राष्ट्रिय सभाको निर्वाचन पछि भइरहँदा पनि प्रधानमन्त्री बन्न पाइन्छ भन्ने संशोधन गर्ने, प्रधानमन्त्री फेर्ने कुराको लागि अध्यादेश जारी गर्नु परिरहेको छ, त्यो धारा संशोधन गर्ने कि हामीले उठाइरहेको कुरा संशोधन गर्ने? संविधान संशोधन भनेको त विभिन्न चिजमा आउन सक्छ। हामीले उठाएका एजेन्डा संशोधन हुने कि नहुने, सम्बोधन हुने कि नहुने, त्यो न हाम्रो सरोकार हो। हाम्रो सरोकार संविधान संशोधन मात्रै होइन, हाम्रो एजेन्डा अनुकूलको संविधान संशोधन हो। त्यसमा एमालेको कुरा
तर तपाईँहरू अस्तिसम्म आइपुग्दाखेरि एमालेसँग सहकार्य गर्ने, जस्तो एमालेको चुनाव चिन्हमा भोट हाल्नसम्म तयार हुने अवस्थामा पुग्नु भएको थियो अस्ति राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा।
गलत कुरा हो, गलत कुरा हो। एमालेसँग वा कुनै पनि पार्टीसँग हाम्रो बानी बाराबार तपाईँ भन्नुभयो त्यो थिएन, छैन पनि। मैले 10 गते हाम्रो एउटा कार्यक्रम थियो, गजेन्द्र नारायण सिंहको स्मृति दिवस, त्यसमा कमरेड केपी शर्मा ओलीलाई मैले नै आफ्नै हस्ताक्षरमा इन्भाइट गरेको थिएँ। उहाँ आउनु भएन, त्यो उहाँको कुरा भयो। प्रचण्डजीलाई इन्भाइट गरेको थिएँ, उहाँ आउनु भएन, त्यसको उहाँको कुरा हो। तर हामी आफ्नो तर्फबाट कसैसँग कुनै पानी बाराबार छैन। राजनीतिमा एजेन्डाको कुरा हो, यसमा पानी बाराबार गर्ने कुनै जरुरी हामीले महसुस गरेका थिएनौँ, छैनौँ, अहिले पनि छैन। हो, एजेन्डामा उहाँहरू सबभन्दा बढी आक्रामक देखिनुभयो। हाम्रो एजेन्डालाई कुनै पनि हालतमा हुँदैन भन्ने पार्टी एमाले भयो। नगर्न त नगरेको त काङ्ग्रेसले पनि हो नि। त्यस बेलामा 2/3 बहुमत रोक्ने औकात भएका पार्टी नेपाली कङ्ग्रेस मात्रै थियो। संविधान बनिरहँदा एउटा नेपाली कङ्ग्रेस एब्सेन्ट भएको भए 2/3 पुग्दैन थियो। हामी सबै मानौँ न गइदिएको भए र काङ्ग्रेस मात्रै नगइदिएको भए पनि 2/3 रोक्न सक्थ्यौ। 1/3 प्लस भोट भएको पार्टी 2/3 पुर्याउन काम लाग्ने पार्टी न भयो। तर उसले के गर्यो भने आफूलाई करेक्सन गर्यो। पछिल्लो समयमा ऊ गएर ल ठिकै छ संशोधन गरौँ त अलिअलि भनेर भन्यो। माओवादीले पनि त 2/3 पुर्याउनमा सहयोग गर्यो, संविधान बनाउन सहयोग गर्यो, तर उसले पनि संशोधनमा आफूलाई लिबरल एटिच्युड देखायो। एमाले आक्रामक भयो। आक्रामक भएपछि एमालेसँग तपाईँको पानी बार बार भन्ने प्रश्न तपाईँले यस कारणले मलाई गर्नु हो, तर त्यसमा हाम्रो कुनै गल्ती थिएन। हामी त त्यो एजेन्डा जब जब संविधान निर्माणको प्रक्रिया अगाडि बढ्यो तब तब त्यही लेभलमा जति संविधान निर्माणको प्रक्रिया स्पिडाइट भयो त्यति नै हामीले भन्ने चिज पनि हामी स्पिड बढायौँ। त्यसैले यसमा हाम्रो एमालेसँग वा कसैसँग होइन, जो जो त्यसमा त्यो लेभलको टिप्पणी गर्थ्यो त्योसँग त्यही रिलेसन हुन्थ्यो जुन अहिले एमालेसँग छ।
त्यही अनुसार एमाले अध्यक्ष ओली र एमाले पार्टीका विरुद्ध तपाईँहरू लाग्नुभयो,
उहाँको विरुद्ध लागेको होइन, हाम्रो एजेन्डाको विरुद्ध लाग्नेका विरुद्ध लागेको हो।
त्यसमा एमाले पर्यो।
बाई the way
त्यति बेला तपाईँहरू साँच्चीकै छुच्चो रूपमा प्रस्तुत हुनुभएको मधेसप्रति
अब यहाँ के छ भने नि, अब म एउटा प्रश्न कुरा गर्न चाहन्छु भनेदेखि लोकतान्त्रिक व्यवस्थामा जनताबाट निर्वाचित भएर आएका प्रतिनिधिहरू एउटै संसदमा बसेका हुन्छन्, होइन? तिनीहरू विभिन्न विषयमा एजेन्डामा असहमत हुन सक्छन्, तर अहिले चाहिँ उहाँहरू पनि निर्वाचित भएर विभिन्न राजनीतिक पार्टीहरू निर्वाचित भएर आउनु भएको छ। हामी सबै ती निर्वाचित भएर आएका सबै एउटा संसदमा बस्छन्, त्यहाँ विभिन्न विषयमा छलफल बहसमा सामेल हुन्छन्, त्यहाँको प्रक्रियामा सामेल हुन्छन्। कतिपय कुरा अर्कोसित मिल्छ, कतिपय कुरा अर्कोसित मिल्छ, विभिन्न विषयमा इस्यु वाइज सहमति र असहमति हुन्छ। अहिले उहाँसितै म भन्छु, मेजर कुरामा त सहमति नै छैन। जस्तै गणतन्त्रमा उहाँहरूको असहमति छैन होला, लोकतन्त्रमा उहाँहरूको असहमति छैन होला, सङ्घीयताको बारेमा उहाँहरूको असहमति छैन होला, समावेशी समानुपातिक प्रतिनिधित्वको बारेमा उहाँहरूको असहमति छैन होला, हाम्रो पनि असहमति छैन। भनेपछि त बेसिक कुरामा त उहाँहरूको र हाम्रो हामी एकै ठाउँमा छौँ।
मुद्दा मिल्यो त्यसमा बेसिक कुरामा।
तर अरू तमाम प्रश्नहरूमा के हुन्छ भन्दाखेरि कतिपय कुराहरू यस्ता हुन्छन् जसमा एउटै पार्टीभित्र त असहमति हुन्छ भने डिफ्रेन्ट पार्टीको बिचमा कतिपय कुरामा असहमति हुने कुरालाई चाहिँ त्यसलाई अन्यथा ठान्नु हुँदैन र त्यसलाई शत्रुताको रूपमा बुझ्नु हुँदैन। मतभेद हुने बित्तिकै त्यसलाई निषेधको तहमा, मतभेद हुने बित्तिकै त्यसलाई शत्रुको रूपमा बुझ्ने हो भने पार्लियामेन्ट एक्सर्साइज, डेमोक्रेटिक एक्सर्साइजलाई नै अस्वीकार गर्नुपर्ने हुन्छ र तानाशाही व्यवस्था मान्नुपर्ने हुन्छ कि मैले जे जे भन्छु त्यो त मान्नुपर्छ, यदि नमान्ने हो भने तिमीलाई म सिद्ध्याउँछु, अगाडि आउन दिन्न भन्ने प्रवृत्ति चाहिँ आजको दुनियाँमा, आजको युगमा यो चल्दैन। त्यसो भएर हामी के कुरामा प्रश्न छौँ भन्दाखेरि चाहिँ उहाँहरूसित कतिपय इस्युमा हाम्रो असहमति छ, हुन्छ, काङ्ग्रेससित कतिपय इस्युमा असहमति हुन्छ, माओवादीहरूको चाहिँ भन्नुहोस्, नेकपा माओवादी केन्द्रले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भनेर भनिरहेको थियो नि त, उसले नोट अफ डिसेन्टै लेखाएको छ नि त। त्यो त ठुलो कुरा हो नि। त्यो मतभेद भनेको त शासकीय स्वरूपमा त ठुलो मतभेद हो। यति हुँदाहुँदै पनि त्यो संविधान मानेर त्यो पार्टी अगाडि बढ्दै आइरहेछ। अहिले पनि नेकपा माओवादीको केन्द्रको चाहिँ के छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्ने कुरा, राष्ट्रपति हुनुपर्छ भन्ने कुरामा उहाँहरू अहिले पनि भनिराख्नु भएको छ। त्यो ठुलो एजेन्डा हो। त्यति ठुलो एजेन्डामा फरक मत हुँदाहुँदै पनि मिलेर काम गर्न सकिने, जान सकिने सम्भावना अवस्था रहन्छ, रहनुपर्छ। त्यसो भएर चाहिँ के भन्दाखेरि अहिले मधेस केन्द्रित दलहरूसित पनि हामी धेरै महत्त्वपूर्ण कुराहरूमा, यो संविधानका बेसिक कुरामा उहाँहरूको हाम्रो बिचमा धेरै ठुलो भिन्नता मलाई लाग्दैन, तर कतिपय इस्युमा, कतिपय विषयमा उहाँहरूको हाम्रो बिचमा भिन्नता छ। अवश्य पनि भिन्नतालाई यस कारणले भिन्नता छ भनेर चाहिँ भन्न पर्छ, तर यसको तात्पर्य के होइन भनेदेखि चाहिँ यो कुरामा हाम्रो कुरा मिलेन, आपसमा सहमति भएन भन्दैमा त्यसलाई निषेध गरेर इन्कारै गरेर जाने परिपाटी त्यो लोकतान्त्रिक परिपाटी होइन। मैले जे भन्छु त्यही मान्नुपर्छ, मान्दैनौ भने कि तँ छैन कि म छैन भन्ने टाइपले जाने त्यो सम्भावना हुँदैन, त्यसरी गर्न हुँदैन, त्यो सम्भव पनि छैन। त्यसो भएर उहाँहरूसित संविधान संशोधन गर्नै हुन्न भन्ने हाम्रो भनाइ होइन।
जस्तो हिजो अध्यक्षज्यूको
संविधान संशोधन गर्न सकिन्छ। जस्तै भन्नुहोस् न, मधेसी जनताको हितमा आज मधेसमा त्यहाँका जनताहरू के कुराले पीडित छन्, ल जाउँ त्यसमा छलफल गरौँ। त्यहाँ बेरोजगारी गम्भीर, लाखौँ लाख मधेसी युवाहरू बेरोजगार छन्, त्यसलाई कसरी हल गर्ने? गरिबी छ, त्यसलाई कसरी हल गर्ने? त्यहाँ चाहिँ के भन्दा जाडोले जनताहरू मरिरहेछन्, त्यो समस्या हल गर्ने कसरी? मान्छे खाना पाएर मरिरहेको हुन्छ, त्यसलाई समस्यालाई हल गर्ने कसरी? मान्छे स्कुल जान पाइरहेको छैन, स्वास्थ्य उपचार गर्न पाइरहेको छैन, त्यसलाई समस्यालाई हल गर्ने कसरी? लगायत लगायत यस्ता यस्ता जो जनताका मेजर कुराहरू छन्, महत्त्वपूर्ण कुराहरू छन्, त्यसलाई हल गर्नुको लागि के गर्नु पर्ला होइन? त्यसलाई हल गर्नुको लागि संविधानमै संशोधन कहाँ गर्नु पर्ला, कस्तो नियम बनाउनु पर्ने, कस्तो कानुन बनाउनु पर्ने र सरकारले के निर्णय गर्नुपर्ने हो, त्यसमा हामी बसेर राम्रोसँग छलफल गर्न तयार छौँ, छलफल गर्न पर्छ। र यदि उहाँहरूले ल्याउने तर्कहरू मधेसी जनताको हितको पक्षमा साँच्चै छन्, हामीले गरेका कुराहरूले कतिपय जनतालाई अप्ठ्यारो परेको छ, मधेसका जनतालाई अप्ठ्यारो परेको छ भनेदेखि हामीले महसुस पनि गर्नुपर्छ। त्यसो भएको हुनाले चाहिँ पहिला त इस्युमा जानु पर्यो, विषयमा जानु पर्यो, छलफल गर्नु पर्यो, बहस गर्नु पर्यो, तर्क दिनु पर्यो कि यस कारणले गर्दाखेरि मधेसका जनताहरूलाई यहाँनिर अप्ठ्यारो परिरहेको छ, समस्या भइरहेको छ, यो कारणले गर्दा जनता पीडित भइरहेका छन्, यसलाई यसरी हल गर्नुपर्छ भन्दाखेरि हामी मधेसका जनताको, मधेसका मात्रै होइन सिङ्गो समग्र नेपाली जनता, त्यसमा पनि मधेसी जनताको हितको पक्षमा के के गर्नुपर्ने हो, बसौँ, छलफल गरौँ, बहस गरौँ।
त्यसका लागि तयार हुनुहुन्छ।
हामी चाहिँ के भन्दा असहमत हुने कुरा हुँदैन, किनकि नेकपा एमाले समग्र नेपाली जनताको हितको लागि लडेको गठन भएको पार्टी हो, मधेसी जनताको हितको लागि पनि गठन भएको पार्टी हो, त्यसको लागि लडेको पार्टी हो। एमाले भित्र लाखौँ हजारौँ मधेसी कार्यकर्ता नेताहरू छन्, तिनीहरूले चाहिँ बनाएको पार्टी हो, उनीहरूले पनि बनाएको पार्टी हो नि त यो। म आफै पनि धेरै मधेसका चाहिँ गाउँ गाउँमा विभिन्न ठाउँमा ठुल्ठुला भेला प्रशिक्षणहरूमा मिटिङ बैठकमा विभिन्न ठाउँमा गएको छु, पटक पटक त्यहाँका समस्या म सुनेको छु। त्यसो भएको हुनाले चाहिँ के भन्दा मलाई लाग्छ त्यो ढङ्गले एउटा पोजिटिभ वेबाट जानुपर्छ के, सकारात्मक रूपले जानुपर्छ र भिन्नता हो भने यो कुरा हामी मान्दैनौँ, यस कारणले हामी सहमत छैनौँ भन्न सकिन्छ। उहाँहरूले पनि भन्नुहुन्छ, हामीले पनि भन्न सक्छौँ, अर्कोले पनि भन्न सक्छ। त्यसलाई चाहिँ हामी एउटा छलफलमा बहसमा जानुपर्छ।
जस्तो एमालेका उपाध्यक्षले नै यति धेरै उदार कुरा गरिसक्नु भएको छ, तैपनि तपाईँहरू चाहिँ एमाले चाहेन मानेन भन्नुहुन्छ। अध्यक्षज्यूले हिजै भनिसक्नु भएको छ तपाईँहरू तयार हुनुहोस्, छलफलको लागि आउनुहोस्। तर तपाईँहरूले अब यो एजेन्डामा हामी छलफल गर्न सक्छौँ, यसरी संविधान संशोधन गर्न सक्छौँ भनेर एजेन्डा तयार पार्नेतिर लाग्ने कि अझै हाम्रो दूरी बढ्या छ कहाँ मिल्छ भन्नेतिर लाग्ने?
राष्ट्रिय सभाको निर्वाचनको कुरा अघि तपाईँले उठाउनु भएको थियो। राष्ट्रिय सभाको तालमेलको सन्दर्भमा कुरा गर्नलाई एमाले बोलायो त हामी साथीहरू, म सहभागी थिइनँ, म त्यस्तो मिटिङमा सहभागी हुने गरेको छैन।
तपाईँ पनि सहभागी हुनुहुन्थ्यो, त्यहाँ भए चाहिँ के थियो त्यो पनि?
त्यो चाहिँ त्यहाँ कुरा साथीहरूले राख्नुभयो, उहाँहरू त दोस्रो पटक कल नै गर्नु भएन। हाम्रो साथीहरूले राखेको कुराको सन्दर्भमा अर्को पटक त कल पनि आएन, हाम्रो साथीहरू टेलिफोन वेट गर्दै बसिरहे, फेरि फोन आउँछ भनेर।
अन्तिममा दुई दुई सिटमा भाग काङ्ग्रेससित मिल्नुभयो।
हो, थर्ड सिटिङको कुरा होइन, थर्ड सिटिङमा त फोन, सेकेन्ड सिटिङपछि त फोनै आएन। त्यसैले हेर्नुहोस्, देखाउने हात्तीको देखाउने दाँत एउटा हुन्छ, खाने दाँत अर्को हुन्छ। यसलाई यति राखिसकेपछि उहाँले जे कुराहरू भन्नुभयो ती कुराहरू तफसिलका कुराहरू, ती कुराहरू भन्ने कुराहरू हुन्। उहाँले जति कुरा भन्नुभयो त्यसमा चाहिँ एउटा कुरा उहाँहरू गर्न सक्नुहुन्न। मधेसमा शीतलहर किन बढ्यो? ल एउटा कुरामा कुरा गरौँ।
गरौँ।
शीतलहर किन बढ्यो भने उहाँहरूले सुकुम्बासीलाई लगेर मधेसको जङ्गल लुट्नुभयो। कम्युनिस्टहरूसँग सुकुम्बासी जहिले पनि हुन्छ, काठमाडौँको खोलाहरू पनि सुकुम्बासीले भरिदिनु उहाँहरूले। ल त्यतातिर नजाउँ, मधेसतिर जाउँ। मधेसमा चुडिया रेन्जलाई नाश गर्नमा के हामी गएर नाश गरे हो? चुरे पर्वत श्रृङ्खला नाश उहाँहरूले गराउनु भयो सुकुम्बासीको नाउँमा। सिङ्गो चारकोसे झाडी उहाँहरूले नाश गराउनु भयो र मधेस आज मरुभूमिकरणतर्फ उन्मुख छ। मधेसमा चिसो मौसममा बढी चिसो हुने, गर्मीमा बढी गर्मी टेम्परेचर बढ्ने, बर्खामा धेरै पानी वात वात जाने र समग्रमा आउँदो 50 वर्षमा हाम्रो जीवनसँगै मलाई लाग्छ मधेस खाली हुन्छ, मरुभूमि बन्छ। त्यसमा नेकपा एमालेको ठुलो योगदान छ। कम्बल बाँडेर कहीँ जाडो कम हुन्छ? सिङ्गो क्लाइमेट चेन्जमा यहाँका नेपाल देशको कम्युनिस्टहरूको ठुलो हात छ खतम गर्नमा यहाँको वन जङ्गललाई। जहाँ पनि जङ्गल फाड्ने पार्टी सुकुम्बासीको पार्टी, कम्युनिस्ट पार्टी, झन्डा हँसिया हथौडा हाल्यो, जङ्गल फाड्यो, जग्गा बेच्यो, अर्कोतिर सर्यो। त्यसर्थ कम्बल बाँडेर 175 रुपियाँमा हङकङ बजारमा पाउने कम्बल 25वटा लगेर न्यानो बाँड्न आयो भनेर फेसबुकमा र सोसल मिडियामा त्यसैले जुन कुरा म पहल गर्ने, शासन उहाँहरू लगातार चलाउने, काङ्ग्रेसले चलाउने, उहाँले चलाउने, सरकार कसको हुन्छ तपाईँलाई थाहा छैन?
त्यसको दीर्घकालीन समस्या समाधानको लागि त पहल त तपाईँहरूले पनि गरेको देखिएन नि,
तपाईँलाई राम्ररी थाहा छ। यो देशमा गएको 3 दशकदेखि काङ्ग्रेस र एमाले कहिले सत्ता र कहिले प्रमुख प्रतिपक्ष भएर शासन गरेका छ।
दबाब दिन सक्नुहुन्थ्यो नि सरकारलाई।
त्यो हामी दबाब नदिया हो र हाम्रो दबाब कम छ र यति। तर जहाँ घामट पार्टीहरू छ, जहाँ एउटा समुदायलाई सिद्ध्याउने खेल भइरहेको छ, त्यहाँ ती कुराहरू त तफसिलका कुराहरू हुन्। त्यसर्थ उहाँहरूले भन्ने एउटा चिज हो, तर उहाँहरूको समग्र योजना भनेको मधेसीलाई सिद्ध्याउने हो। तपाईँले एउटा यहाँ नउठ्ने प्रसङ्ग बताउँदैछु। बर्माबाट रोहिङ्ग्या मुसलमानलाई धपायो, युएनमा त्यसको बारेमा भोटिङ भयो, नेपालले बर्माको पक्षमा भोट गर्यो। त्यसको मतलब के हुन्छ? अनिल झा त्यो पनि हेर्छ नि। अनिल झा भनेको कुनै लेमेन कार्यकर्ता त होइन नि आफ्नो पार्टीको। रोहिङ्ग्या मुसलमानलाई धपाउने कुरामा नेपाल राज्यले युएनमा बर्मालाई समर्थन गर्छ, म्यानमारलाई समर्थन गर्छ, सैनिक राज्यलाई समर्थन गर्छ र एउटा देशबाट एउटा कम्युनिटीलाई धपाउने कुराको समर्थन गर्छ। यसको मतलब हुन्छ नेपालबाट पनि कुनै कम्युनिटीलाई धपाउने तयारी हुँदैछ।
त्यसलाई त्यसरी बुझ्न मिल्ला र
हामी त इलेक्सनको त्यही बुझ्ने हो, सत्य कुरा त्यही हो।
एकदम गलत, उहाँको विश्लेषण बिल्कुल गलत छ, उहाँको विश्लेषण एकदम गलत छ।
नेपालले युएनमा बर्मा राज्यको पक्षमा भोटिङ गर्नु भनेको रोहिङ्ग्या मुसलमानलाई धपाउने कुराको पक्षमा भोटिङ गर्नु हो, यो नउठ्या कुरा हो।
यो अहिले यो हामीलाई यसरी उहाँले
हामी निर्वाचनमा तपाईँको कुरा होइन, नेपाल राज्यको कुरा हो, नेपाली स्टेटको कुरा हो। मैले भनेको कुरा झुटो हो?
त्यो राज्य अहिले त्यो मतदान गर्ने संयुक्त राष्ट्रसम्म जसले हाल्यो त्यो त
जसले होइन, नेपाल स्टेटले हाल्यो।
स्टेटले हाल्यो, स्टेटको नेतृत्व काङ्ग्रेसले गरिरहेको छ यति बेला।
नेपाल स्टेट भनेको एन्टी मधेसी स्टेट हो। त्यसैले यहाँ अल्पमतहरूलाई, माइनोरिटिजलाई सिद्ध्याउने पक्षमा भोटिङ गर्ने आङ सान सुकीको त्यो नोबेल प्राइज खोसिने स्थिति थियो, तपाईँले राम्ररी थाहा होला यदि तपाईँ न्युजबाट अपडेट हुनुहुन्छ भने कि। अनि त्यस्तोमा नेपालले उसलाई साथ दियो, भोटिङ भयो र नेपाल बर्मा स्टेट त्यो के भन्छ जेनोसाइड गर्ने स्टेटको पक्षमा भोटिङ गरेको छ। मतलब नेपाल जेनोसाइडको पक्षमा छ, किनभने नेपाल पनि संविधान बनाइरहँदा जेनोसाइड गरेको, मासमा हत्या गरेको मधेसीहरू।
यो उहाँले उठाउनु भएको जुन सवाल छ नि यसमा
अब के छ भने नि, अब एउटा कुरा के छ भनेदेखि चाहिँ कुनै ठाउँमा पहिरो गयो कम्युनिस्टलाई दोष दिने या कङ्ग्रेसलाई दोष दिने या अर्कालाई दोष दिने, पानी पर्यो पानी परेन सुक्खा भयो यो त कम्युनिस्टले गर्दा सुक्खा भयो भनिदिने। अनि त्यसपछि अब अहिले वातावरण परिवर्तन भइरहेछ, क्लाइमेट चेन्ज भइरहेछ, अनि यो चाहिँ के भन्दा कसलाई रिस उठिएको छ त्यसैलाई दोष दिने, यो तथ्यहीन कुरा हो, यो गलत कुरा।
तथ्यहीन कसरी हो? यसमा डिबेट गरौँ न। होइन तपाईँ, होइन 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 होइन, तपाईँ बोल्दा मतलब राम्रो कुरा बोल्दा त नबोल्ने हो, तर अब गाली गर्दा त बोल्नु पर्यो नि।
तपाईँ बोल्दा म बोलेको छैन, उहाँलाई रोक्नुहोस्। होइन, म बोल्छु नि म, होइन होइन होइन, यो यस्तो यो तरिकाले बहस हुँदैन।
उहाँको तर्क सुन्नु।
अब कुन तरिकाले बहस गर्नु?
अब उहाँले बोल्दा म सुनिरहेको छु, म बोलेको उहाँले सुन्नु सक्नुपर्छ। कसैलाई कहीँ पनि यसरी दोष दिने कुरा ठिक हुँदैन। सरकारमा त हामी पनि बसेका छौँ र उहाँहरू पनि धेरै पटक विभिन्न समयमा महत्त्वपूर्ण मन्त्रालय होइन, धेरै धेरै
बस्नु भएको छ। तथ्याङ्क हेर्दाखेरि सबभन्दा धेरै सरकारमा पुगे त उहाँहरू नै हुनुहुन्छ।
सबभन्दा बढी सरकारमा कसरी पुग्यो?
महत्त्वपूर्ण होइन, धेरै महत्त्वपूर्ण मन्त्रालयहरू धेरै पटक उहाँहरूले लिएर विभिन्न व्यक्ति उहाँ कतिपटक जानु अलग कुरा हो, तर मैले समग्रमा मधेसका नेताहरू, मधेस पार्टीका नेताहरू विभिन्न समयमा महत्त्वपूर्ण मन्त्रालय लिएर उहाँहरू सरकारमा बसिराख्नु भएको छ।
फेरि तपाईँ बोल्दा बिचमा बोल्यो, कति कतिजना मन्त्री भएर कति महिना भयो, त्यसैमा कुरा गरौँ न।
तर म त्यता पनि जान चाहन्न। म केमा जान चाहन्छु भनेदेखि अहिले जुन क्लाइमेट चेन्ज भइरहेछ, तल चाहिँ के भन्दा जनताले दुःख पाइरहेछन्, यो क्लाइमेट चेन्ज हुँदाखेरि यसले मधेसमा, पहाडमा, हिमालमा, अहिले हिमालमा हिउँ नै चाहिँ तपाईँको खतम भइरहेछ, हिमालयमा पनि।
होइन, मधेसमा जङ्गल कटानीमा कसले जग्गा कति पायो?
भनेपछि यो त त्यसो भएर जस्तै मधेसमा जङ्गल कटानीका कुराहरू छन्, विभिन्न समस्या छन्, अवश्य पनि हो।
त्यो झुटो कुरा हो त्यो। होइन, कसले गर्यो त्यो जङ्गल कटानी? त्यसबाट बेनिफिटेड को भयो? यो कुरा उठाउँदा तपाईँ बिचमा बोलेको भन्न मिलेन नि।
यो समस्या कम्युनिस्टले गर्दा भनेको कुरा होइन, गर्नु यो कम्युनिस्टको दोष छैन, यसरी दोष यसरी बहस हुँदैन।
ल अहिले पनि जाउँ न, 12,000 बिघा जग्गा सर्लाही जिल्लामा काटेको छ, त्यहाँ कम्युनिस्ट पार्टीको झन्डा छ।
ठिक छ, यो समस्या कसरी आयो, यसलाई कसरी हटाउने त्यसमा त छलफल गरेर बसौँ नि त। अहिलेको आउने संसदमा जस्तै अब सरकार बन्दैछ, यो सरकारको चाहिँ समयमा उहाँहरू पनि अब पार्लियामेन्टमा आउनुहुन्छ कि अहिले यो क्लाइमेट चेन्ज भइरहेछ, त्यसले गर्दा जनताहरूलाई दुःख भइरहेछ, मधेसका जनतालाई दुःख भइरहेछ, होइन, चुरे दोहन भइरहेछ, त्यसमा हामी पनि एकदम चिन्तित छौँ। यसलाई कसरी हल गर्ने यसमा छलफल गरौँ, त्यसमा के नियम बनाउने, कस्तो कानुन बनाउने, यस सन्दर्भमा कहीँ संविधानमै खोट छ भने जस्तै भनौँ न, यो समस्या सिर्जना हुने कुरामा यो संविधानमा ले कारणले, संविधानको यो बुँदा, यो धाराको कारणले गर्दा यो समस्या यसरी आएको छ, यसलाई यसरी हल गरौँ भन्दा त छलफल गर्न हामी ओपन छौँ नि।
योजना बनाऊ
त्यसो भएको हुनाले आरोप प्रत्यारोप गर्ने भनेदेखि आरोप होइन, मिठो कुरा होइन, आरोप प्रत्यारोप गरेर होइन, हेर्नुहोस्, आरोप प्रत्यारोप गरेर समस्याको समाधान हुँदैन।
होइन, आरोप होइन, मिठो कुरा गरेर मान्छे फकाउने कुरा ठिकै हो। बेचारा मधेसीहरू सिधा साधा हुन्छन्, भोट लिने हिँड्ने।
छलफल हेर्नुहोस्, तथ्यमा आधारित भएर छलफल गरौँ, बहस गरौँ। अहिले उहाँ र म बसेर यहाँ समस्या त हल हुँदैन।
हुँदैन।
संसद आउँछ, संसद आउँछ, संसद आउँछ, त्यहाँ बहस गरौँ, त्यहाँ कुन नियमले, कुन कानुनले, कुन नियमले, कुन कानुनले, ठिक छ, गल्ती भएको छ भने कहाँ भएको छ,
होइन, म पनि तथ्यकै कुरा गर्दैछु ज्ञवाली सर, मैले तपाईँलाई ठाउँ देखाउँदैछु। कर्मैया, राजघाट, मूर्तियाको बिचमा 1200 बिघा जङ्गल पहाडबाट गएका मान्छेहरूले फडानी गरे।
कुन नियमले, कुन कानुनले, संविधानको कुन धाराले यो समस्या सिर्जना भयो, त्यसमा बहस गरौँ, त्यसलाई संशोधन गरौँ।
त्यो नियम, पुरानो नियम कानुन गलत छ, त्यसलाई हटाउँ र नयाँ नियम कानुन बनाऊ। त्यसमा त हामी तयार छौँ नि, हामी ओपन छौँ। अहिले सरकार आउँछ, अब हाम्रो नेतृत्वमा सरकार बन्छ, त्यसको लागि त हामी ओपन छौँ छलफल गर्न। त्यसो भएर यो कुरा बुझ्नुपर्छ कि कसैलाई पनि हामीले चाहिँ यसरी चाहिँ आरोपित गर्ने किसिमले नजाउँ। कमजोरी कहाँनिर छ त्यो कमजोरी पत्ता लगाउँ, नियममा कहाँ, कानुनमा कहाँ समस्या छ, संविधानमा कहाँ समस्या छ, त्यसले गर्दा कहाँनिर जनतालाई समस्या उत्पन्न भयो, छलफल बहस गरिसकेपछि त्यसो भए के गर्ने त, समाधानको बाटो के हो, त्यसमा पो जानुपर्छ हामीहरू। त्यो बुद्धिमानी हुन्छ के एकले अर्कालाई अनावश्यक आरोप प्रत्यारोप गरेर
आरोप प्रत्यारोप भन्दा
अनावश्यक आरोप प्रत्यारोप होइन, सही कुरा बताइरहेछु।
समस्याको समाधान हुँदैन। हेर्नुहोस्, लान्छना नभएको चिजको पहिरो गयो तिमीले पहिरो पल्टाइदेऊ, आगो लाग्यो तिमीले आगो लगाइदेऊ, पानी परेन तिमीले पानी नपानी, यो सुक्खा अब जस्तै पानी नदी सुकिरहेछ, अहिले चाहिँ के भएछ, मूलहरू सुकिरहेछ देशमा।
के यो कुरा झुटो हो?
यो त सबैको चिन्ताको विषय हो नि, आम रूपमा सबैको चिन्ता हो। यो कसै कुनै काङ्ग्रेसले, कोही मधेसी दलले, कुनै कम्युनिस्टले गर्दा भएको हो र? यो त वर्ल्ड वाइड समस्या, विश्वव्यापी। आज चीन, अमेरिका लगायत ठुल्ठुला राष्ट्रहरू यसमा ठुलो टाउको दुखाइ छ यिनीहरूको।
के चुरे पर्वत श्रृङ्खला मासिएको कुरा झुटो हो?
भनेपछि त्यो त सत्य हो, त्यो त त्यसमा त हामी पनि चिन्तित होइन, त्यसको लागि त हामी पनि चिन्तित छौँ नि, हामी चिन्तित छौँ नि।
के त्यो पहाडबाट लाखौँ लाखौँ मान्छे गएर त्यहाँ बसेको कुरा झुटो हो? यो तथ्य होइन?
त्यो समस्या कसलाई
के हजारौँ हजार बिघा जग्गा एसपी तपाईँको समुदायको मान्छे, सिडिओ तपाईँको समुदायको मान्छे, अनि चाहिने त्यहाँ नरोक्ने तपाईँको समुदायको मान्छे, समुदाय हेरेर ट्रिट गर्ने तपाईँको समुदायको मान्छे, अनि मैले आरोप लगाइरहेको छु, यो सत्य होइन?
होइन, यसलाई रोक्नु होइन, यसलाई यो हामीले रोक्या त होइन नि, हामीले बिगारे त होइन नि। काम गर्दै जाँदा गल्ती कहीँ विभिन्न पक्षबाट भयो होला। अब भन्दाखेरि मैले प्रसङ्गवश भने सरकारमा हामी पनि बसेका छौँ, धेरै लामो समय त काङ्ग्रेस नै बसेका छ, उहाँहरू पनि पटक पटक
यो छलफललाई
अरे सरकारमा
उहाँहरू पनि टिभीमा
सरकारमा आउनु भएको छ, महत्त्वपूर्ण भयो।
बस्नु र सरकार चलाउनु फरक कुरा हो।
तर समस्या कहाँ हो, समस्या कहाँ हो? खालि चाहिँ के भन्दाखेरि
हामी पनि टिभीमा बसेका छौँ, तर टिभी हामी थोरै चलाएका छौँ, टिभी जसको छ उसले
समस्या।
होइन।
चलाएको छ।
ठिक छ, यो बहसलाई हामी निरन्तरता दिनेछौँ। आज हामी संविधान संशोधनको नयाँ सङ्केत देखा परेको छ र संविधान संशोधनका लागि अब सत्तारोहण हुन लागेको सबैभन्दा ठुलो दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूले मधेसी दलहरूलाई सहमतिका लागि तयार रहन आह्वान गरिरहेको परिदृश्यमा एमालेका उपाध्यक्ष र राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका सदस्यसँग हामी छलफल गरिरहेका छौँ। एकैछिन विश्रामपछि पुनः संविधान संशोधनका अब प्रक्रिया के हुन सक्छन् र कसरी संविधान संशोधन हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अहिलेलाई छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ। आज हामी खास गरी वाम गठबन्धनले संविधान संशोधनका लागि लचक हुने सङ्केत देखाइसकेपछिको अवस्थामा अब संविधान संशोधन कसरी र के के विषयका लागि भनेर छलफल गरिरहेका छौँ र छलफलमा सहभागी हुनुहुन्छ एमालेका उपाध्यक्ष युवराज ज्ञवाली र राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका सदस्य अनिल कुमार झा। तपाईँहरू दुवैजनालाई पुनः स्वागत छ। र अब झाज्यूबाटै अलिकति फेरि प्रसङ्ग कोट्याएँ मैले।
हजुर हजुर,
तपाईँले केही अगाडि विश्राम अगाडि अलिकति एमालेको विरोध गरिरहेको देखिए पनि भित्रभित्र खास गरी सब यो व्यवस्थापिका संसदको निर्वाचन पछाडि निर्वाचनकै क्रममा तपाईँका अध्यक्ष मण्डलका नेताहरूलाई वा अन्य नेताहरूलाई, राजपाका नेताहरूलाई चुनाव जिताउनको लागि एमाले अलिकति भूमिका खेलेको हो कि, र त्यो पछाडि चाहिँ अलिकति तपाईँका अध्यक्ष मण्डलका सदस्यहरू राजेन्द्र महतो, महेन्द्र राय यादव, शरद सिंह भण्डारीहरूको केही पछिल्ला अभिव्यक्ति हेर्दाखेरि अलिकति अनुराग वाम गठबन्धनप्रति, एमालेप्रति, केपी ओलीप्रति हो कि जस्तो सङ्केत देखिन्छ नि,
उदार अनुदार होइन, होइन
उदार
होला, त्यो त्यति धेरै डिटेलमा मलाई थाहा छैन, तर मलाई के थाहा छ भने नेकपा एमाले संविधान निर्माणदेखि लिएर संविधान संशोधनका हरेक स्टेपमा हाम्रो एजेन्डाको विरुद्ध,
विपक्षमा रहँदै आयो, तर यति बेला एमाले विरुद्धमा
विपक्षमा होइन विरुद्ध, एकदमै युद्धको एउटा मोर्चा खोलेको जस्तो स्थिति सिर्जना गरेर बसेको थियो। अब यदि एमाले आफ्नो त्यो धारलाई, कोर्सलाई भोट लिइसक्यो, ठुलो पार्टी भइसक्यो, त्यस अब संविधान संशोधन गरेर समस्याको समाधान हाम्रो एजेन्डाको हिसाबले समाधानको बाटोमा अगाडि आउँछ भने संविधान संशोधनमा हामी एमालेलाई सहयोग गर्छौँ। किनभने एमालेको सहयोग बिना दुई तिहाई त पुग्ने कुरा हुँदैन, एमालेको सहयोग चाहिन्छ। उहाँहरू त्यसप्रति उदार हो भने संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन भइसके पछाडि उहाँहरूसँग हाम्रो सम्बन्ध नर्मल हुन्छ,
पहिलाको भन्दा राम्रो बन्छ।
नर्मल स्वाभाविक रूपले हुन्छ।
तपाईँहरूले खोजेको संविधान संशोधनमा अहिले तत्काल खोजेको विषय चाहिँ के हो? के के विषयमा संविधान
होइन, त्यो विषय मलाई लाग्छ तपाईँ अघि भनिसक्नुभयो, एकदमै कम समय छ, देशलाई थाहा छ, समाजलाई थाहा छ, हाम्रा एजेन्डाहरू हामी पस्किसकेका छौँ।
त्यही एजेन्डाहरू छ, चुनाव अगाडि निर्वाचन अगाडिको एजेन्डा अहिले पनि जारी छ। राज्य पुनर्संरचनादेखि लिएर नागरिकताको एजेन्डादेखि लिएर शासकीय स्वरूपदेखि लिएर तमाम यो प्रदेशको अधिकारहरूको कुरादेखि लिएर यी विषयहरू जो हामी पहिलेदेखि उठाउँदै आएका छौँ, भाषाको विषयदेखि लिएर यी तमाम विषयहरू जो पहिले थिए त्यो अहिले पनि छँदैछ। जहाँसम्म व्यक्तिगत रूपमा वा चुनावमा कसैले कसैलाई सहयोग गर्यो त्यो गर्यो गरेन त्यो तपाईँले अब लेखाजोखा गर्ने विषय नै हो। यदि गरेको हो भने हाम्रा साथीहरू पनि गर्नुभएको होला, त्यो त परस्पर सहयोगको कुरा हो, व्यक्तिगत कुरा, अनअफिसियल कुरा होइन, व्यवहारिक कुराहरू होइन, इन्फर्मल चिजहरू त धेरै हुन्छ, अन्डर करेन्ट चलिरहेको हुन्छ। त्यो कसैले कसैलाई गर्नुभएको छ भने उहाँले पनि सम्बन्धित साथीलाई त्यसको बदलामा केही न केही गर्नुभएकै होला जस्तो मलाई लाग्छ। मेरै क्षेत्रमा पनि अब कोही एमालेको क्यान्डिडेटलाई भोट दिन माओवादीको क्यान्डिडेटलाई भोट दिन नचाहने वा उनीसँग व्यक्तिगत रिलेसन खराब भएका व्यक्ति मलाई भोट दिएको हुनसक्छ, मसँग व्यक्तिगत रिलेसन खराब भएका राजपा वा फोरम गठबन्धनका व्यक्तिहरू अरूलाई भोट दिएको हुनसक्छ। अब त्यस्ता कुराहरूलाई हामी समाजमै बस्ने प्राणी भएकोले त्यसलाई एलिमिनेट गर्ने स्थिति हुँदैन, त्यो हुनसक्छ।
जस्तो ज्ञवालीजी, जस्तो एमाले र माओवादीको बिचमा पार्टी एकता हुने छलफल चलिरहँदा यसअघि संविधान संशोधनमा माओवादी अलिकति नरम, एमाले अलिकति कडा जस्तो देखिएको थियो। दुई वाम गठबन्धन एक ठाउँमा उभिरहेको अवस्थामा दुई पार्टीका अध्यक्षले संयोग भनौँ या के भनौँ, हिजो दुईटा फरक फरक स्थानको मञ्चबाट उहाँहरूको शब्द एउटै आयो, हामी संविधान संशोधनको लागि उदार छौँ, तयार छौँ भन्ने किसिमको। अब वाम एकता सँगसँगै संविधान संशोधनमा माओवादीले पहिला जुन बाटो लिएको थियो, एमाले त्यसमा सहमत भएको मान्न सकिन्छ?
अब एउटा कुरा के छ भने नि, परिस्थिति नयाँ खालको देखियो। त्यो के हो त भन्दाखेरि वाम गठबन्धनको लगभग पुग्न पुग दुई तिहाई बहुमत, दुई तिहाई नपुग्यो भए पनि दुई तिहाई बहुमतको नजिक यो स्थिति र एमाले सबभन्दा ठुलो पार्टीको रूपमा एउटा स्थिति आयो, रिजल्ट आयो।
अलिकति जिम्मेवार पार्टी भयो।
यस्तो अवस्थामा स्वाभाविक रूपमा हामीहरू एकदम राम्रो सम्भावनाहरू पनि छन्, चुनौतीहरू पनि छन्। यसमा हामीहरू सबभन्दा बढ्ता जिम्मेदार हुनुपर्छ, सबभन्दा बढ्ता संयमित हुनुपर्छ। र हामी चाहिँ अब माओवादीहरू पनि संविधान संशोधन गर्नुपर्छ भनेर नै अब त्यहाँ पनि माओवादी र हाम्रो बिचमा भिन्नता थियो नि त। अहिले त संविधान संशोधन गर्नुपर्छ भन्ने माओवादी हामी एक ठाउँ आएर अगाडि बढिरहेछौँ। त्यसो भएको हुनाले म के भन्छु, नयाँ सिराबाट बहसलाई अगाडि बढाउनुपर्छ र के निर्णय गर्दा नेपाली जनताको हित हुन्छ, नेपाल राष्ट्रको हित हुन्छ र के गर्दाखेरि चाहिँ जनता र राष्ट्रको हित हुँदैन त, त्यहाँबाट सुरु गर्नुपर्छ कि बहस। र संविधान संशोधन, नयाँ नियम कानुनहरू निर्माण लगायतका तमाम विषयहरूमा नयाँ सिराबाट बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ। सारमा नेपाल राष्ट्रको हित, नेपाली जनताको हित, नेपालको एउटा चाहिँ के भन्दा अखण्डतालाई रक्षा गर्नु पर्यो, नेपालको सार्वभौमिक सत्ता, राष्ट्रियता, अखण्डताको रक्षा हुनु पर्यो र नेपाली जनताको हित हुनु पर्यो, कल्याण हुनु पर्यो, होइन?
त्यसका लागि उहाँहरूको मुद्दा
त्यसमा त्यो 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 लक्ष्य त त्यो हो नि, जनता राष्ट्र हाम्रो लक्ष्य हो, होइन? राष्ट्रलाई एक ढिक्का बनाइरहनुपर्छ, मधेस पहाड तराई एक ढिक्का हुनु पर्यो, जनताहरू एकजुट हुनु पर्यो। के गर्दाखेरि चाहिँ मधेस पहाड तराईका जनताहरू एक ढिक्का हुन सक्छन्? हिमाल पहाड तराई भनौँ, हिमाल पहाड तराईका जनता एक ठाउँमा उभिने र त्यहाँको जनताको अधिकतम रूपमा त्यहाँका जनतालाई फाइदा हुने, त्यहाँका जनता सुखी हुने, त्यहाँका जनता समृद्ध हुने उपाय के छ, होइन? त्यसको लागि संविधानमा कहाँ संशोधन, कस्तो खालको नियम बनाउनु पर्ने, सरकारले कस्तो कार्यक्रम ल्याउनु पर्ने, सरकारले कस्तो नियम नीति ल्याउनु लागू गर्नुपर्ने हो, त्यसमा बसेर नयाँ सिराबाट बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ। छलफल गर्न नेकपा एमाले जहिले पनि तयार छ र सकारात्मक ढङ्गले नै हामी तयार हुनुपर्छ। यदि कुनै कुराले देशको नोक्सान छ भने पनि हामी भन्नुपर्छ कि यसले नोक्सान हुन्छ, यो संशोधनले देशलाई फाइदा हुन्न भन्ने कुरो तर्कसहित हामीहरू आउनुपर्छ र त्यसरी चाहिँ हामी जाने हो। र हामीले चाहिँ के भन्दाखेरि अब हामीले भनेको, मैले भनेको, यो पार्टीले भनेको मान्नै पर्छ, जरुरी छ, नमानिकन हुँदैन भन्ने ढङ्गले हामी जानु हुँदैन। तार्किक रूपले छलफल, अब एउटा ठाउँमा हामी जो पार्लियामेन्टमा बस्छौँ स्वाभाविक रूपमा चाहिँ त्यहाँ हामी नयाँ ढङ्गले छलफल बहस चलाएर अगाडि बढ्नुपर्छ मेरो विचारमा।
अन्त्यमा छौँ। अब हामी तपाईँहरू संविधान संशोधनको लागि नरम हुनुहुन्छ, तपाईँको अभिव्यक्तिबाट पनि बुझियो, विषयलाई हेरेर तपाईँहरू तयार हुनुहुन्छ
हजुर, विषय के हो होइन, विषय हेरेर हुन्छ है, यसमा क्लियर हुनुपर्छ विषयगत आधारमा।
र अब तपाईँहरूको दुई पार्टीका बिच एकता हुने भनेर लामो समयदेखि चल्दै छलफलहरू तपाईँहरूले गरिरहनु भएको छ, उच्चस्तरीय वार्ताहरू गरिरहनु भएको छ। अब अन्तिममा सरकार गठन र पार्टी एकता सँगसँगै भन्ने अभिव्यक्तिहरू तपाईँहरू शीर्ष तहको नेताबाट आइराखेको अवस्थामा अब पार्टी एकता कसरी टुङ्गिँदैछ? खास गरी अध्यक्ष र प्रधानमन्त्री 50-50 दुइटैलाई 50-50% मानेर भागभन्डा गर्ने भनेर माओवादीको तर्फबाट आइरहेको प्रस्ताव छ, त्यसमा चाहिँ कसरी सहमति बन्छ?
म यहाँलाई के भन्छु भनेदेखि पार्टी एकता गर्नुपर्छ भनेर जो घोषणा गरियो नि हामीले चुनावभन्दा अगाडि, त्यति बेला हामी सबैलाई थाहा थियो, हाम्रो पार्टीका नेताहरूलाई सबैलाई थाहा थियो कि हाम्रा बिचमा विभिन्न भिन्नताहरू छन् र यसलाई चाहिँ विचारमा कसलाई व्यवस्थापन गर्न, सङ्गठनात्मक रूपमा व्यवस्थापन गर्न, नेताहरूको व्यवस्थापन गर्ने कुरा, साङ्गठनिक रूपमा चाहिँ एकताबद्ध भई जाने कुरा चाहिँ जटिल कुरा हो भन्ने कुरा पहिले नै थाहा थियो। यो आज उत्पन्न भएको कुरा होइन। त हामी दुईटा नेतालाई, दुईटा अध्यक्षलाई कसरी व्यवस्थापन गर्छौँ, अरू नेतालाई कसरी व्यवस्थापन गर्छौँ, तलदेखि माथिसँग कमिटी कसरी हामी चाहिँ मिलाउँछौँ, विचारलाई हामीले कसरी मिलाउँछौँ भन्ने कुरा यो आज थाहा पाएको कुरा होइन, यो घोषणा गर्नुभन्दा पहिले थाहा भएको कुरा हो। त्यसो भएर त्यति बेला घोषणा गर्दाखेरि जे सोचेर हामीले चाहिँ पार्टी एकता घोषणा गऱ्यौँ र हामी चाहिँ तालमेल मिलाएर चाहिँ चुनाव लड्यौँ, जितेर पनि आयो, जनताले अनुमोदन गर्यो, कार्यकर्ताले अनुमोदन गर्यो। अब अहिले राष्ट्रिय सभाको चुनावमा पनि हामी कार्यदल बनाएर अब यसरी चुनाव जाने भन्ने कुरा तय भइसक्यो र बाँकी सरकार कसरी चलाउने, प्रदेश सरकार केन्द्र सरकार भन्ने कुरा पनि हामी गर्दैछौँ। त्यसो भएर यस सन्दर्भमा अहिले दुई नेताहरूको बिचमा लगातार छलफल जारी छ। हाम्रो पार्टीका बैठकहरूमा पनि छलफल चलिरहेछ। द्विपक्षीय नेताहरू पटक पटक बसिराख्नु भएको छ। एकता संयोजन समितिको बैठक बेला मौकामा बस्ने गरेको छ। र यसरी औपचारिक अनौपचारिक रूपमा विभिन्न ठाउँमा कुराहरू छलफलहरू जारी छन् र ती कुराहरू पार्टी एकताको कुरा निरन्तर अगाडि बढिरहेछ। जसरी राष्ट्रिय सभाको चुनाव कसरी गर्ने, तालमेल कसरी गर्ने भन्ने निर्णय भइसकेको छ, त्यो अनुसार चुनावको तयारीमा हामी लागिरहेछौँ। र बाँकी अब प्रदेश सरकार केन्द्र सरकारमा कसरी गर्ने त्यो पनि अगाडि बढ, यसरी सरकार सञ्चालनको कुरा र पार्टी एकताको कुरा यो सँगसँगै अगाडि बढ्दैछ र यो सँगसँगै अगाडि बढ्छ र यो टुङ्गिन्छ।
एकताको कुरा सँगसँगै
अब सरकार चलाउने कुरा, सरकार बनाउने कुरा आफ्नो प्रक्रिया छ र पार्टी एकताको कुराको आफ्नो प्रक्रिया छ। यसमा अघि पछि भन्ने कुरा चाहिँ हुँदैन। सकभर पार्टी एकता गरिसकेर सरकार सञ्चालन गर्न जाँदाखेरि सजिलो हुन्छ, अनुकूल हुन्छ, तर सरकार सञ्चालन कुरा त आफ्नो नियममा जान्छ त्यो।
सजिलो हुन्छ।
त्यसरी पार्टी एकता भएको छैन भनेर पर्खिने कुरा पनि हुन्न। यो दुवै अगाडि बढ्छ, चाँडै जे सम्भव छ त्यही गर्नुपर्छ। तर पार्टी एकता भइछाड्छ र हामी एकताबद्ध भएर जाने, एउटै पार्टीको बहुमतको सरकार चल्छ नेपालमा, त्यो वामपन्थीको सरकार निश्चित छ त्यो कुरा।
र अन्तिममा छौँ अनिलजी, तपाईँहरू 6 पार्टी मिलेर एउटा पार्टी बन्नुभयो, निकै लामो समय लाग्यो, त तयारीको हिसाबले लामो समय लागे पनि छोटो समयमै टुङ्ग्याउनु भयो भनौँ न। उहाँहरूको दुई पार्टीको एकता कतिको सजिलो देख्नु भएको छ यहाँले छोटोमा?
ठिक छ, उहाँहरूले गरे राम्रो हुन्छ। देशमा कम पार्टी हुन्छ, मजबुत पार्टी हुन्छ भने त्यो शासन व्यवस्था पनि स्थिर हुन्छ। च्यालेन्ज त छ। अब हामी सानो सानो पार्टी थियौँ तर पनि त्यहाँ थुप्रै च्यालेन्जहरू थियो र अहिलेसम्म च्यालेन्जको अवस्था कहिलेकाहीँ देखिन्छ भने त्यत्रो ठुल्ठुलो पार्टी, सबै शासन प्रशासन चलाएको पार्टीहरू एउटा कम्प्लिट के भन्छ रूढिवादी, अर्को कम्प्लिट चाहिँ नि परिवर्तनकामी तत्त्वहरूको बिचमा एकता गर्नु आफैमा एउटा च्यालेन्जिङ कुरा पनि हो।
देखिएकै छ।
तर उहाँहरूको एकता होस्, हामी त्यही कामना गर्छौँ।
हस्, यहाँहरू दुवैजनालाई संवादका लागि धन्यवाद। आज हामीले वाम गठबन्धनले संविधान संशोधनमा लचकता अपनाउने सङ्केत देखाएसँगै अब मधेसवादी मोर्चा गठबन्धनले कसरी लिएको छ यसलाई र संविधान संशोधन हुने सम्भावना तत्कालका लागि देखिन्छ कि देखिँदैन भन्ने विषयमा केन्द्रित रहेर नेकपा एमालेका उपाध्यक्ष युवराज ज्ञवाली र राजपाका अध्यक्ष मण्डलका सदस्य अनिल कुमार झासँग कुराकानी गऱ्यौँ। आजलाई आजको सन्दर्भ यति। भोलि फरक विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।